गरिन्थ्यो होला।
फोन किन? मैले भर्खरै हेर्नु 10 चोटि फोन गर्दाखेरि मेरो फोन काटेको काटेको अरे। अहिले भर्खरै को भाग्यो
को भाग्यो त? को भागेको? हामी भागेको छैन भाइ, फोन उठाछ।
फोन उठाछ, फोन काटेको काटेको भर्खरै भर्खरै कति फोन काटेको तपाईँले?
पहिला होइन 3000 लियो भने नि पहिला 50,000को चेक लगेर उहाँले साट्नुभयो, त्यो चेक उहाँलाई पैसा बाँड्न लाउनु भयो।
तपाईँले के भन्नुभयो? डेस्क
तिमीहरू बोल,
उहाँलाई बोल्न दिनु, तपाईँहरूको आरोप यहाँ आइसकेको छ होइन?
उसलाई
कोटी होमको सञ्चालकले हजुरलाई पैसा दिइसकेको छ भनेर भन्नुहुन्छ उहाँहरू।
उहाँबाट लिइसक्नु भयो, उहाँले पैसा लिइसक्नु भयो।
कोटी होमको सञ्चालक
पैसा चाहिँ उहाँबाट तपाईँबाट अड्केको भन्ने कुरा आयो नि त।
कोटी होमको सञ्चालकले हामीलाई मात्रै होइन, बाजा बजाउनेले पनि पैसा पाएको छैन।
हजुर
यिनीहरूले म विरुद्ध गएर त्यो गर्ने नै होइन, मसँग टिम हो गरे भए कोटी होमको चाहिँ सञ्चालकसँग गएर कुरा गरिन्थ्यो होला।
मैले भर्खरै हेर्नु 10 चोटि फोन गर्दाखेरि मेरो फोन काटेको काटेको अरे। अहिले भर्खरै को भाग्यो
को भाग्यो त? को भागेको? हामी भागेको छैन भाइ, फोन उठाछ।
फोन उठाछ, फोन काटेको काटेको भर्खरै भर्खरै कति फोन काटेको तपाईँले?
अझ उल्टो चाहिँ म भागेको, को भाग्यो अरे अझ? फुटी नआउनु सर, सुन्नुहोस्।
एकैछिन उहाँलाई बोल्न दिनु, उहाँको स्पष्टीकरण अझै सकिएकै छैन। एकछिन उहाँ बोल्नुहुन्छ।
को अनि म?
तपाईँ श्रमिक हो?
हामी श्रमिक होइन त। एक महिनासम्म के हो?
कसरी एक महिना साथी?
यो ड्रेस के हो? यो ड्रेस कुन छ? मानव शक्ति र मानव फाउन्डेसन के हो यो?
उहाँहरूले लगाएको श्रम गर्दै गर्दाखेरि लगाएको ड्रेस पनि लिएर आउनु भएको छ पीडितहरूले।
कोटी होममा कसैले पनि श्रमिक राखिएको छैन।
आइडी कार्ड पनि छ हामीसँग सबै।
होइन, कोटी होममा कसैलाई श्रमिक राखेको छैन।
सुन्नुहोस्,
फेरि तपाईँले बाजा बजाउनलाई पनि किन उहाँहरूलाई पनि पारिश्रमिक दिएको छैन भन्नु?
यहाँ सुन्नु, तपाईँले कुरा बुझ्नु।
यहाँ हेर्नु, यही हो आइडी कार्ड। ल
उहाँहरूले देखाइरहनु भएको छ। कोटी होममा एक महिनासम्म गर्दाखेरि उहाँहरूले लगाएको परिचय पत्र पनि देखाइरहनु भएको छ दर्शकवृन्द।
धार्मिक कार्यक्रममा कसैलाई श्रमिक बनाएर खटाइएको हुँदैन। त्यहाँ स्वयंसेवक भएर जाने हो। स्वयंसेवक गर्दाखेरि कसैसँग एग्रिमेन्ट, कसैसँग नियुक्ति पत्र त्यो गरेको अवस्था पनि होइन।
तर तपाईँले वचन त दिनुभएको रहेछ।
होइन, तपाईँले गर्नु न, के गर्नुहुन्छ?
वचन त दिनुभएको रहेछ नि त। अब तपाईँहरूलाई त कसरी परिभाषित गर्ने? कोटी होममा सर्वसाधारणलाई तपाईँहरूले वचन दिएर लगेर काममा लगाएर पारिश्रमिक नदी भाग्नुभयो भन्ने भाष्य भयो नि त।
तपाईँ नभाग्नु,
अगाडि भनेको छ।
तपाईँहरूलाई त अब यस्तो आरोप लाग्दैछ कि आम सर्वसाधारण पीडितहरूलाई, आम सर्वसाधारण श्रमिकहरूलाई कोटी होममा एक एक महिनासम्म वचन दिएर तपाईँहरूलाई दिनको दैनिक 2000का रकमले हामीले पारिश्रमिक दिन्छौँ भनेर लगेर त्यहाँ काम गराएर पैसा नदी भगाउने भनेपछि यो त एउटा भाष्य निर्माण भयो नि, धर्मका नाममा ब्रह्मलुट भन्ने।
कोटी होम भनेको हो, कोटी होम साई अवस्थाले लगा होइन।
हजुर।
कोटी होममा हामीले साथ सहयोग गरे हौँ, सेवा गरे हौँ होइन। र रहेको कुरा यो जुन किसिमले यिनीहरूले गरेको व्यवहार छ नि, जुन किसिमले गरेको व्यवहार छ नि, सरसल्लाहमा गरेको थियो नि, गुरुसँग गएर गर्ने कुरा हो नि त होइन।
गुरुले तपाईँले भेटाइदिनु पो हो कि गुरुलाई?
होइन, त्यो मैले भन्न खोजेको चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ अहिले जुन किसिमले यिनीहरूले गरिरहेको छ नि यो
सबै मान्छे कतिजना खटेछ, सबैको नाम लिस्ट।
यो स्वयंसेवकको रूपमा पनि काम गर्दाखेरि, सेवा मात्रै गर्दाखेरि हाजिर लगाइन्छ र यो त पारिश्रमिक दिनलाई हाजिर लगाउनु।
स्वयंसेवा गरे बापत उहाँहरू सबैले प्रमाणपत्र बुझेर लाइन लाएर चाहिँ खाम बुझेर, लाइन लाएर खाम बुझ्ने, प्रमाणपत्र बुझ्ने, अनि एक घन्टा पछाडि पैसा पाइने। किन त्यो बेला खाम बुझेको?
कस्तो खाममा के थियो? तपाईँहरूले खाम बुझ्नु भएको आरोप आइसक्यो।
खाममा 2000 रुपियाँ हालेको छ, दिएको
तपाईँहरूले सम्मान स्वरूप मात्रै दिएको हो।
सम्मान स्वरूप मात्रै। त्यो रातभरि बसेको हामी गुरुलाई त्यो झगडा हुँदाखेरि रातभरि चाहियो साथी भने 9 जना गुरुलाई हाजिर लाएर हामी बसेको छौँ। त्यो बसेकोलाई सम्मान स्वरूप भनेर दिएको हो। त्यो त्यो महिनाको 2000
लियो भने नि 3000 पहिला होइन 3000 लियो भने नि पहिला 50,000को चेक लगेर उहाँले साट्नुभयो, त्यो चेक उहाँलाई पैसा बाँड्न लाउनु भयो, हजार हजार रुपियाँ हामीलाई सबैलाई दिनुभयो। त्यतिखेर त्यो 3000 बाँकी भएको पैसा फेरि उहाँले नै लानुभयो पैसा फेरि।
4000 लियो, 4000 खाइनस् तैँले, राति खाइनस् 5000।
तपाईँ किन लुक्नुभयो? तपाईँ किन लुक्नुभयो?
ए म जुस खान किन लुक्ने नि म?
लुके लुके हामी त्यो साथै भाग्ने।
म राज्यसँग लड्ने मान्छेको किन लुक्ने म?
मेरो फोन किन नउठाउनु भएको त? तपाईँले
उहाँहरू त्यो फोन उठाइदिनु भएन।
पहिलो फोन काट्यो।
होइन, तपाईँहरूले स्पष्ट भन्न पर्यो, तपाईँहरूका लागि छुट्याएको रकम उहाँले राखिरहनु भएको हो कि उतैबाट आएको छैन, जहाँबाट आउनु पर्ने थियो?
विष्णु थापा भन्ने सरले हामीलाई बकाइदा त्यहाँ जाँदा भनेको छ, सर तपाईँहरूको पैसा 3,85,000 पशुपति खड्काले लगिसक्यो उसले भन्छ। प्रमाण दिए भन्दा प्रमाण दिनुहोस् न हामीलाई भन्दा उसले पनि प्रमाण दिएको छैन।
सत्य हो।
गुरुलाई माग्दा पनि गुरुले चाहिँ प्रमाण होइन, त्यो पशु सरसह हुने कुरा हो भन्छ। अनि हामी चाहिँ अहिले 30 जना पीडित छौँ, सडकमा छौँ, कहिले धिप्रो सडक गएको छौँ होइन, चिन्दैन भनेर भन्छ।
हामीले पुलिस प्रशासनमा गएर उहाँलाई बोलाउँदा आउँदैन, हामीलाई चिन्दैन भनेर भन्थ्यो। प्रशासनमा गए पनि हामीलाई भोलिको दिउँसो
अहिले भुइँको दुलोले हामीलाई त ए म कोही मेरो बेला कोही पनि होइन रे, काम लाउने बेला मान्छे गनी गनी काम लाउने, अहिले लास्टमा आएर महिना दिन काम गरिसकेपछि 2000 रुपियाँ खाना।
यस्तो गर्नु भएन त।
तपाईँ यहाँ सुन्नु त, मैले बोल्न पाउने नपाउने?
तपाईँ बोल्नु,
तपाईँ सबजना बोल्ने, आफै बोल्नु होइन, पहिले बोल्न पाउने नपाउने होइन?
जायज कुरो बोल्ने, झुटो कुरो बोल्नु पाइँदैन।
ए एउटा मलाई सिकाउनु पर्दैन क्या कसैले, के बोल्नुपर्छ भन्ने कुरा, के बोल्नुपर्छ मलाई सिकाउनु पर्दैन। मैले भन्नु खोजेको यिनीहरू चाहिँ अब साई
उहाँहरू दाइ म सिनियर मान्छे 54 वर्ष उमेर भयो बुढो।
एउटा कुरा एउटा धेरै ठुलो भन्ने ठाउँ रह्यो। मैले भन्नु खोजेको कोटी होममा चाहिँ जुन किसिमले साई युवा शक्ति नेपालले आयोजना गरेको कोटी होम होइन,
आज नछोड्ने हो।
साई युवा शक्ति नेपालले गरेको आयोजना होइन त्यो कोटी होम। कोटी होमको आयोजक हाम्रो चाहिँ विजय कृष्णमूर्ति महाराज, हामीले सहकार्य गरेको। अनि यो जुन ड्रेसको कुरा छ नि, त्यहाँ साई युवा शक्ति नेपाल मात्रै छैन, मानव सेवा पनि छ। मानव सेवाको काममा चाहिँ उहाँहरूले गरिसकेपछि गुरुले पटक पटक चाहिँ अब आर्थिक सहयोग हामीले गर्न सक्दैनौँ, तपाईँले स्वेच्छाले सेवाले गर्नुहोस्। र यो चाहिँ एक महिना पुगिसकेपछि हामी
मैले कुरा गरेँ, यो भनेको 18 गते पछाडि कुरा हो, यो म्यासेज आएको हामीलाई। हामी त्यो पनि नोट गरेका छौँ।
होइन, त्यो भनेपछि मैले उहाँहरूलाई पटक पटक राखेर तपाईँहरूले सेवा गर्नुहोस्, सेवा गर्ने हो, अब धार्मिक काम हो, पुण्य हुन्छ, अब हामी हिन्दू राष्ट्रको लाइनमा लागेको मान्छे भन्ने हिसाबले चाहिँ कुरा गरियो होइन। कुनै पनि चाहिँ प्रमाण बिना पशुपति खड्काले पैसा खाएको प्रमाण त चाहियो।
एकैछिन तपाईँले एउटा प्रश्न, जस्तो उहाँहरूले 30 जना
प्रमाण बिना छ नि, तपाईँले मेरो 10 लाख खाएँ भने तपाईँलाई भनिदियो भने प्रमाण चाहिएन।
एकैछिन, उहाँहरू 30 जना पीडित जो नेपाली जनता 30 जनाले चाहिँ तपाईँलाई चाहिँ भरोसा मानेर पशुपति नाममा काम गर्नुभयो। सुन्नु न एकछिन, तपाईँले चाहिँ
कहीँ बोलेको छैन मैले यो।
गुरुसँग पैसा लिए पनि नलिए पनि उहाँले पैसा हाम्रो दिनु पर्यो।
तपाईँले दिन्छ भने
कसैलाई मैले भनिरहेको छु, यो चाहिँ हामी भने चाहिँ कुनै यो चाहिँ जाहिर खुवाउने हाम्रो कम्पनी पनि होइन, साई युवा शक्ति नेपालले जाहिर खुवाउने कम्पनी पनि होइन।
मान्छे भनेको कुरा झुटो हो त?
यहाँ सुन्नु न भने, यहाँ चाहिँ साई युवा शक्ति नेपाल भने कसैले जाहिर खुवाउने कम्पनी पनि होइन। यो हामी चाहिँ हिन्दुत्वको कुरा भएको कारणले त्यहाँ के
होइन, अनि पैसा चाहिँ आफूले लम्ब खान चाहिँ पाइन्छ।
के हो त खासमा?
3,85,000 त लगिसक्यो भने।
सुन्नु न तपाईँ एकछिन सुन्नु न, एकछिन सुन्नु न एकछिन।
मानव सेवा फाउन्डेसनको अफिसमै गएको, किन नआएको? सबै ठाउँमा बोलायो।
तपाईँले उहाँलाई काममा लाउनु
होइन भने यो चाहिँ साई युवा शक्तिको ज्याकेट लगाएका टिम स्वयंसेवकमा खटेको होइन भने भनेकै छैन, तर काममा खटेको होइन क्या, स्वयंसेवकमा खटेको हो।
तपाईँ चाहिँ
काम लगाएको होइन।
तपाईँहरूलाई त कामै लगाउनु भएन रे,
लगाएको चाहिँ किन भन्नुभयो?
कामै लगाउनु भएन रे, उहाँले तपाईँहरूकै अगाडि भन्दै हुनुहुन्छ। तपाईँहरूलाई
स्वयंसेवक गरे हो, तर मैले काम लगाएको स्वयंसेवक गरे हो।
तपाईँहरूले काम गर्नु
काम किन लगाउने? हामी काम लगाउने त दिनको दिन मिटिङ गरेर
कसैको छ नि
कामै नगर्नेलाई ड्रेस चाहिँ किन लगाइदिनु?
के
ड्रेस नलगाएको भने गाली सुद्धा गरेको।
हाजिर फाल्छु त यहाँ मिटिङ उहाँले मिटिङ राखेर हामीलाई सबलाई काममा लगाएको।
साई युवा शक्तिको ड्रेस लगाउने दसौँ हजार बिसौँ हजार छन् यहाँ, सबैले काम लगाउँछ।
अनि हाजिर चाहिँ किन लगाइदिनु भयो? हाजिर चाहिँ किन लगाइदिनु भयो? हाजिर त त्यो सबैले लगाउँदैन होला। त्यहाँ रजिस्टर लिएर आउनुभयो त?
700 जना स्वयंसेवक
उहाँहरूले रजिस्टर लिएर आउनुभयो।
स्वयंसेवक चाहिँ 700 जना स्वयंसेवकले स्वयंसेवा गरेका छन्, हाजिर लगाएका छन्।
किन अरू अरू माध्यमबाट आएका थिए?
भोइस रेकर्ड पनि छ, उहाँको के बोलेछ भनेको सबै कुरा भोइस रेकर्ड सुद्धा राखेको छौँ हामीले। के के बोलेछ आइडी कार्ड सब भोइस रेकर्ड।
स्वयंसेवा गर्न टिम खटेका हुन्, तर काम भन्ने कुरा होइन। काममा कसैलाई कुल्ली बनाएर कसैलाई कामदार बनाएर खटाएको
माटो बोकाएको छ, चामल बोकाएको छ, स्वयंसेवक सबै गरेको छ। तपाईँले दिनको 2000 रुपियाँ दिन्छु भनेर हामीलाई खटाएको हो।
भनेको होइन, त्यसो कुरा नगरौँ।
तपाईँले दिनु पैसा।
तपाईँ त दलाल।
चामल माटो बोक्नु भयो र तपाईँ भन्नुहुन्छ फोटो मात्रै खिच्नु भयो ड्रेस लगाएर।
श्रमदानको लागि एउटा उसको लागि हो भने हामी 2-4 दिन 10 दिनसम्म हामी गर्न सक्छौँ।
यिनीहरूले काम भने मेरो घरमा गएर गरे होइन, स्वयंसेवा गरे कोटियममा धार्मिक काम गरेको होइन।
काम गरिदिएको होइन, कोटियममा तपाईँकै
कोटियममा जाने, गुरुलाई भेट्ने, जति लिन्छ लिने।
यो त दादागिरी शैली भएन। तपाईँको दादागिरी
यिनीहरूको शैली हेर्नु, यिनीहरूको
हामी गुरु माध्यमका होइन, उहाँले
तपाईँ पनि हो,
चस्मा खोल्नुहोस्, म तपाईँलाई चिन्नु पर्यो।
म एक्लो भइसकेँ, मेरो गाउँ 10 जना, ललितपुरबाट 10 जना लगाए।
मैले बुझिसकेँ, थाहा भइसक्यो। अब तपाईँले दिनुपर्ने हो कि उहाँहरू?
अनि हाम्रो त बेजक भयो, अब हामीले
उहाँहरू त हो भन्नुहुन्छ त फेरि
कोटियमले दिनुपर्ने।
उहाँहरूले धेरै प्रमाण लिएर आउनु भएको
तपाईँ त्यहाँको चाहिँ नि एउटा
म कोटियमको न आयोजक न म केही।
सर काममा तपाईँ लिएर जानु भएको
स्वयंसेवा गरे मान्छे काम गरे भन्ने हुन्छ।
अनि तपाईँसँग किन मागेको त यिनीहरूले?
साई युवा सतीको लुगा लगाएर
कति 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 छ यो यसमा?
50,000को चेक। यो पनि हामीले कुरा गरेपछि निस्क्यो, यो पनि हामीले बवाल गरेपछि निस्केको
नाममा काटिएको चेक पनि यहाँ उहाँहरूले लिएर आउनु भएको 50,000 रहेछ।
50,000को यो
त्यो के का लागि?
यो साटेर खायो उनीहरूले लिइसक्यो।
यसमा 14,000 उहाँले लानु भएको छ।
स्वयंसेवकका लागि चेक किन काटिन्छ? उहाँहरू एक एक पटक एक एक प्रमाण लिएर आउँदै हुनुहुन्छ।
हामी गुरुसँग समन्वय भएर हामी काम गर्नुको अझै हाम्रो नाममा चेक काट्यो। उहाँले समन्वय गरेर उहाँको नाममा चेक काटेको छ।
लैजानुहोस् न, आयोजकलाई भेटाउनुहोस् भन्नुहोस्, लैजानुहोस् के
रातभरि बसेको छ, रातभरि।
गुरुलाई भेटाइदिनु भाइ। हो, मैले उहाँलाई त्यही भने, यसरी विवाद नराख्नु। तपाईँ जस्तो एउटा
किनभने तपाईँलाई पहिले भेट्नु भएको काम लगाउने बेला तपाईँकै मातहतबाट लगाइएको रहेछ।
केन्द्रीय सदस्य हो, अध्यक्ष हो कि
हामीसँग कार्ड छ, हामीसँग सबै छ।
चिनिसकेँ तपाईँलाई।
2000 दिनको दिन्छु भनेर।
यो नरोक्नुहोस्, यो पैसा दिनुहोस् तपाईँले। के होइन भने
कहाँ के भयो यसमा हामी पनि छौँ होइन। यो अफिसमा गएर होइन कहाँनिर के त्रुटि हुन गयो सुल्झाउने हो। यहाँ बाटो
उहाँहरूले भेट्नु भएन रे, उहाँलाई अफिसतिर भेट्न खोज्दा भेट्नु भएन रे, अनि आज उहाँहरूले सडकमा भेट्नु पऱ्यो।
यही हो।
तपाईँहरू जानुहोस्।
हजुर होइन, अफिसमा सोधिनु
सिधा जानुहोस्।
साँची छ, हामी त्यहाँ गएर केस गरेको किन भागेको? किन उस उहाँको गल्ती छैन भने उहाँ किन आउनु भएन हामीले बोलाउँदाखेरि? यदि उहाँ सोच्छ हो भने किन भागेको?
चाहिँ भेटाउने तरिका उहाँको हो।
र अब तपाईँले गुरु भेटाउने
आउँछ अरे भन्ने थाहा भएर उहाँलाई खोज्दै आयो।
यो खालि प्रवृत्ति
तपाईँले सुल्झाउनुहोस् है यो काम। होइन, सुल्झाउने हो कि तपाईँले जहाँ भेटे श्रमिकहरूले छोड्दैन कि तपाईँको बेइज्जत हुन्छ नि त आखिरी।
श्रमिक भनेर चाहिँ कसरी? श्रमिक भनेर चाहिँ तपाईँको चाहिँ
उनीहरूले काम गरेर ल्याए।
यहाँ घुसपेट पनि छन् कि?
घुसपेट को छ? म आएँ, म
होइन। पहिले यिनीहरू बाटोमा ल्याएर यस्तो गर्नु भन्दा अब पैसा लिएर मलाई यिनीहरू सम्झाएको बुझाएको काम गरे अब त यति लफडा आउँदैन त।
होइन, अब कोटियम गुरुले चाहिँ
त्यही त, यो त आउँदैन त्यस्तो।
पीडितहरू पीडित छौँ भनिरहेका छन्, उहाँहरू भनिराख्नु भएको छ। तपाईँ आफ्नो तर्फबाट के सहयोग गर्न सक्नुहुन्छ अब यो विवादको लागि, विवाद समाधानको लागि के सकिन्छ कि सकिँदैन तपाईँको तर्फबाट?
होइन, विवादको लागि अब यिनीहरूलाई लगेर चाहिँ गुरुसँग कुरा गराइदिन्छु म। साई युवा शक्ति भन्ने एउटा चाहिँ हिन्दुत्वको लागि, राजसंस्थाको लागि खोलेको एउटा अभियान हो। अब त्यो हिसाबमा चाहिँ उहाँहरूले एक महिना काम गरे पनि काम गर्ने भन्दा स्वयंसेवा भने त स्वयं इच्छाले गर्ने कुरा हो।
तर तपाईँले त दैनिक 2000को दरले चाहिँ रकम छुट्याउनु भएको थियो उहाँहरूलाई
मौखिक रूपमा बोलेको कुरा
सबै यही हो।
हामीले
बोल्दै हुनुहुन्छ, तपाईँहरूले लगाएको आरोप साँच्चै हो कि के हो?
यो फालेको हो, यो
हामी स्वयं
हाम्रो अगाडि बोल्नुहोस् ल। र एउटा कुरा के हो भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ स्वयंसेवा गर्ने भनेर हामी कोटियममा गइसकेपछि त्यो कोटियममा चाहिँ जुन किसिमले उहाँहरूले चाहिँ त्यो सेवा गरे हो, काम गरे होइन, काम गरे भने चाहिँ नियुक्ति पत्र दिएर एग्रिमेन्ट गराएर विभिन्न किसिमको कुराहरू हुन्छ। कोटियममा त्यो गुरुले स्वेच्छाले मैले सहयोग गर्छु भन्नुभएको थियो।
लास्टमा उहाँले 2000 लिनुभयो, बिचमा 50,000 चाहिँ बाँडा 1000 3-3 हजार लिनुभयो।
सोही साल होइन भने तपाईँले दिनको 2000 दिन्छु भनेर केटालाई किन प्रचार
तपाईँले घोषणा गर्नुभयो? तपाईँले
कुनै पनि
घोषणा गर्यो 2000 दिन्छु भनेर उहाँले
कुनै पनि कुराहरू के हुन्छ भने बोलेर गोकुल बास्कोटाले 70 करोड
हामीले पुलिसमा जाँदाखेरि उहाँले पैसा हामीले चिन्दैन भन्यो, हामी चिन्दैन, ल हामीलाई चिन्दैन। ड्रेस हेर्ने हामी गरिरहेको छौँ, यो ड्रेस के हो? यो लिएर आउनु पर्यो।
बोलेकै
कार्ड के बनायो?
एकछिन बोल्न दियो। साई युवा शक्ति भन्ने एउटा चाहिँ हिन्दुत्वको लागि राज संस्थाको लागि खोलेको एउटा अभियान हो। अब त्यो हिसाबमा चाहिँ उहाँहरूले एक महिना काम गरे पनि काम गर्ने भन्दा स्वयंसेवा भने त स्वयं इच्छाले गर्ने कुरा हो।
तर तपाईँले त दैनिक 2000को दरले चाहिँ रकम छुट्याउनु भएको थियो उहाँहरूलाई
मौखिक रूपमा बोलेको कुरा
यो सबै यही हो।
र एउटा कुरा के हो भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ स्वयंसेवा गर्ने भनेर हामी कोटीहोममा गइसकेपछि त्यो कोटीहोममा चाहिँ जुन किसिमले उहाँहरूले चाहिँ त्यो सेवा गरे हो, काम गरे होइन, काम गरे भने चाहिँ नियुक्ति पत्र दिएर एग्रिमेन्ट गराएर विभिन्न किसिमको कुराहरू हुन्छ। कोटीहोममा त्यो गुरुले स्वेच्छाले मैले सहयोग गर्छु भन्नुभएको थियो। लास्टमा उहाँले 2000 लिनुभयो, बिचमा 50,000 चाहिँ बाँडा 1000 3-3 हजार लिनुभयो।
सोही साल होइन भने तपाईँले दिनको 2000 दिन्छु भनेर केटालाई किन प्रचार
तपाईँले घोषणा गर्नुभयो? तपाईँले
कुनै पनि
घोषणा गर्यो 2000 दिन्छु भनेर उहाँले
कुनै पनि कुराहरू के हुन्छ भने बोलेर गोकुल बास्कोटाले 70 करोड
हामीले पुलिसमा जाँदाखेरि उहाँले पैसा हामीले चिन्दैन भन्यो, हामी चिन्दैन, ल हामीलाई चिन्दैन। ड्रेस हेर्ने हामी गरिरहेको छौँ, यो ड्रेस के हो? यो लिएर आउनु पर्यो।
बोलेकै
कार्ड के बनायो?
एकछिन बोल्न दियो।
भेट्नुहोस् भन्छ, यसले भेट्दैन, बल्ल हामीले अहिले भेट्दैछौँ।
अहिले बोलाउँदाखेरि हामीलाई मुख झारेर हामीलाई थुन्छु
अहिले थुन्छु, देशलाई थुन्छु भन्यो मलाई चाहिँ साला भनेको छ त्यसले होइन। हामी सर भन्दैछौँ अझै पनि, तर हामीलाई साला भनेको हुँदाखेरि मलाई रिस आक्रोशित भएको हो। तर हामीले उहाँलाई पनि सम्मान गरेर मजदुरको पैसा चाहियो, अरू कुरो भएन, हामीलाई थाहा छैन। उहाँको हामी चाहिने उहाँसँग व्यक्तिगत दुश्मनी छैन, तर मजदुरको पैसा चाहियो त्यति।
तपाईँ त्यस्तो पैसा नपाउने कतिजना हुनुहुन्छ?
30 जना छौँ।
अब के छ त, के छ उहाँलाई के भन्न
हाम्रो माग के हो भने हामी शान्तिपूर्ण तरिकाले
हाम्रो आयो भने आएन भने हामी कारवाही कसरी लड्ने, हामी हकमा लड्न
सडकमा पनि जाँदैछौँ।
बुझ्नुभयो नि? हामीले गरे हामीलाई भेट्नै दिएन, सबै उसैले मिलाएको, सब उसैले मिलाएको, हामीलाई कसैले भेट्नै दिएन। के गर्नु त उसले हामीलाई भेट्छु भन्दाखेरि उसले भेट्नु नदिने, त्यतिसम्मको गरेको छ हामीलाई। होइन, आयोजकले दिन्छु भन्यो, तर उसलाई दिने, उसले हामीलाई नदिने भएको हो।
कति भएको छ तपाईँको अहिलेसम्म?
हामी 29 दिन एक रात भने एक महिना खटेछौँ हामी।
कतिजना हुनुहुन्छ?
हामी 35 जना छौँ।
35।
रेगुलर खट्ने त्यति छौँ। छैन।
तपाईँ सुरुमा के भनेर लागेको थियो? कति दिन्छु?
हामीले दिनको 2000 भनेको
दिन्छु भनेर लिएर गएर अहिले लास्टमा आएर हामीलाई चिन्दैन भनेर लगाइदियो। यहीँ हुनुहुन्छ
2000 दिन्छु भनेको।
कहाँबाट सुरु भएको यो
कोटी होमको स्वयंसेवकहरू हामीसँग कार्ड आइडी हाजिर रजिस्टर सबै छ। पैसा दिएन। अब साथीलाई काम लाग्यो, काम लागिसक्यो साथी अहिले अब मलाई भन्छ ल त कन्डोर काम लाउने, तैँले पैसा नदिने भन्ने मलाई गर्छ। अब मलाई
तपाईँले हाजिरी गर्नु भएको छ त्यहाँ?
सबै हाजिर रजिस्टर सबै छ।
के के काम गर्नुभयो तपाईँले?
त्यहाँ सबै त्यहाँ जति पनि आउने कामहरू सुरक्षादेखि लिएर त्यहाँ मिलाउने भोलिन्टियरको कामदेखि लिएर माटो बोक्ने, पानी बोक्ने, चामल बोक्ने, फलफुल बोक्ने सबै काम गरेको।
अनि अहिले पैसा माग्दा के भन्छ?
भिख माग्ने बाटोमा टिप फालेको ड्रेस, साई युवा शक्तिको ड्रेस लगाएर के अरे गएर हामीलाई जुलुस गर्न काम लगाएको
मान्छेको नाम कति पैसा हो तपाईँको? कति थियो?
दिनको 2000 भनेर लिएर गएको,
दिनको 2000 भने लास्टमा हामीलाई पैसै नदिकन काम लगाएर उसले पैसा पशुपतिबाट पैसा लिएर पैसा आएर भागेको छ।
के भन्न
आज हामी यहाँनिर पैसा उयो गर्नु भनेर आएको, यहाँ
के भन्न चाहनुहुन्छ त? अब कानुनी प्रक्रियामा जानुहुन्छ कि के गर्नुहुन्छ?
कानुनीमा जाने नि अब।
हामीले चाहिँ दिनको 2000 भनेर लगेर चाहिँ हामीले चाहिँ बाटोमा पक्राएको छैन, लागेको छ।
अझ अहिले ड्रेस बोलाएर थुन्ने हामीलाई बाटोमा हिँड्ने मान्छे रे यसले, बाटोमा गरेर खानेको ज्याकेट लगाएर हिँड्ने भन्ने यसले।
24 दिन भयो, 3 दिन हामीले काम गरेको एउटा फाइट पनि गरिरहेको छ हामीले। अहिले हामीलाई चाहिँ चोर फटा डाको भनेर बाटोमा भेटेको ड्रेस लगाएको भनेर हामीलाई सबै बोकाइदार हामीसँग छ। हामीसँग अहिलेसम्म दिएको सेट सुद्धा हामीसँग यहीँ छ, बुझाएको छैन हामीले, एक रुपियाँ पैसा दिएको छैन, उसले लगेर खाएको छैन कि हामीसँग अहिलेसम्म सेटसम्म हामीसँगै छ, साथमा सबै छ हामीसँग सबै प्रमाण छ, अहिलेसम्म काम गरेको सबै प्रमाण छ हामीसँग।